टर्की एउटा चराको प्रजाति जसको व्यवसायको चर्चा अहिले नेपालमा पनि बढेको छ। अमेरिकाको मूल निवासी टर्की जसको मासु अत्यन्तै मिठो साथै कोलेस्ट्रोलको मात्रा पनि कम हुने भएकाले यसको माग बढ्दो छ। यस्तै झापाको सानो केर्खा स्थित विशोधा कृषि फर्ममा म पुगेँ। एक वर्ष अगाडि भीम चापागाईका छोराहरूले अब टर्की पाल्नुपर्छ भन्दा छक्क परेका थिए भीम आफै। तर आफैले पाल्दै जाँदा व्यवसाय राम्रो हो भन्ने उनलाई लागेछ। व्यवसाय आफैमा जटिल छ सुरुवात गर्न, अझ टिकाउन अर्को पहाड, तर असम्भव छैन। भीम चापागाईको फार्ममा पुग्दा र उक्त फार्मको उद्देश्य सुन्दा अझ आनन्द लाग्यो। भोलिको दिनमा एक नम्बर प्रदेशका लागि टर्की सम्बन्धी रिसर्च सेन्टर खोल्ने र इच्छुकहरूलाई तालिम पनि दिने अत्यन्तै सुन्दर सपना रहेछ। टर्कीको बारेमा अझै बुझ्नको लागि भिडियो पुरा हेर्नुहोला। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। सम्पूर्ण दर्शकमा नमस्कार, म गणेश भट्टराई उपस्थित भएको छु। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ ओरिजिनल खबर। दर्शकवृन्द, हामी देशका विभिन्न जिल्लामा पुग्छौँ, फरक काम गरेका व्यक्ति, दुःख पीडामा रहेका नेपाली, त्यस्तै नयाँ प्रतिभाहरूलाई प्रोत्साहन गर्छौँ र आज पनि म झापा जिल्लामा आइपुगेको छु। यदि ओरिजिनल खबरको नियमित दर्शक हुनुहुन्छ भने तपाईहरुले योभन्दा अगाडि पनि देखिसक्नु भएको छ, हामी व्यवसायका अन्तर्वार्ताहरू पनि प्रस्तुत गर्छौँ र व्यवसायीहरूलाई चाहिँ नेपालमा प्रोत्साहन गरिनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। त्यसैले म अहिले झापा जिल्लाको सानो केर्खा स्थित एउटा टर्की फार्ममा आइपुगेको छु र यहाँ आइपुग्दाखेरि चाहिँ यो टर्की अलिकति मलाई फरक लाग्यो। नेपालमा चाहिँ टर्की व्यवसायीहरू पछिल्लो समय केही केही ठाउँबाट त आइराख्नु भएको छ, तर यो चाहिँ के रहेछ त, टर्की कसरी व्यवसाय सुरु गर्न सकिँदो रहेछ, कुराहरू एउटा जानकारी दिँदा चाहिँ दर्शकलाई राम्रै हुन्छ जस्तो लागेर चाहिँ म यहाँसम्म आइपुगेको छु। र यहाँ मसँग आज भीम चापागाई हुनुहुन्छ, उहाँले यो व्यवसाय गरिराख्नु भएको रहेछ। विगत एक वर्षदेखि चाहिँ यो व्यवसायमा संलग्न भएको कारणले चाहिँ उहाँहरूलाई चाहिँ केही अनुभव छ पक्कै पनि, र भिडियो मार्फत चाहिँ उहाँहरूलाई भन्न लाउने छु म। पक्कै पनि भिडियो अन्तिमसम्म हेरिदिनु होला, धेरैभन्दा धेरै लाइक, कमेन्ट र सेयर गरिदिनु होला र सब्सक्राइब गरेर हाम्रो च्यानलसँग जोडिनु पनि होला, किनभने हामी तपाईँका जिल्लामा आएर पनि यस्तै फरक कुराहरूलाई चाहिँ देखाउनेछौँ र यसले गर्दा चाहिँ तपाईँहरूलाई पनि केही न केही कुराहरू सिक्ने मौका मिलोस् भन्ने हाम्रो चाहना पनि हो। त्यसैले सब्सक्राइब गरेर जोडिनु होला। र आज यो फार्ममा मैले भिजिट गर्दाखेरि चाहिँ यहाँ धेरै कुराहरू देखेँ, यसका बारेमा केही कुराहरू राम्ररी भीम चापागाई उहाँले भन्नुहुनेछ। पक्कै पनि भिडियोलाई राम्ररी हेरिदिनु होला र एउटा बुझेर चाहिँ तपाईँहरूले पनि केही लगानी भोलि नेपालमा आएर, धेरैले विदेशबाट हाम्रो भिडियो हेर्नुहुन्छ, नेपालमा आएर केमा लगानी गर्दा हुन्छ भन्ने सोचिराख्नु भएको छ भने चाहिँ टर्की व्यवसाय पनि एउटा हुनसक्छ भन्ने कुराहरू आजको भिडियोबाट तपाईँहरूले बुझ्न सक्नुहुनेछ। त्यसैले यो भिडियोलाई अन्तिम समय हेरिदिन म अनुरोध गर्छु र फेरि पनि भन्छु, धेरैभन्दा धेरै लाइक, कमेन्ट र सेयर गरिदिनु होला र अब भने चाहिँ भिडियोलाई तपाईँहरूले हेरिदिनु होला।
भीमप्रसाद चापागाई, कमल गाउँपालिका वार्ड नम्बर 3 र यो भिसोदा कृषि फर्म यो लगभग एक वर्ष हुन लाग्यो। यो सोच हामीले, मलाई पनि यो टर्की भनेको सुनेको चाहिँ थियो तर देखेको थिएन। मेरो छोराहरूबाटै आयो। छोराहरू दुईटा हुन्, दुईटै काठमाडौँतिरै थिए। एयरपोर्ट बनाउने क्रममा चाइनिजहरूसँग थियो, एउटा चाहिँ पसल गरेर बसेको थियो कान्छो चाहिँ। अनि उनीहरूले सल्लाह गरेर ल टर्कीको चाहिँ व्यवसाय गरौँ, टर्कीबाट राम्रो हुन्छ भनेर सल्लाह गरे अनि हामीले सुरु गरे। अब होइन, मैले पनि धेरै सोचेर अब बाख्रा पाल्दा हुन्छ कि गाई पाल्दा हुन्छ कि के कुखुरा पाल्दा हुन्छ कि भनेर सोचिरहेको अवस्था थियो र त्यो सोचेको अवस्था टर्कीभन्दा त अझै राम्रै हुन्छ होला, यो त विदेशबाट आएको भनेर राम्रै सोचेको छ। 110वटा सुरु गरियो, त्यहाँबाट अर्को लट 250 जति आयो अनि अर्को लट पनि हामीले सानो छ अहिले यहाँ घुमिरहेका छन्, यी चाहिँ तेस्रो लटसम्म हामीले हाल्यौँ। भोलिका दिनमा यहाँ हामीले एउटा यो हल बन्दैछ, यो रिसर्च सेन्टर भनेर हामीले बनाउन सुरु गरेका छौँ र यो सरकारसँग यो आबद्ध छ, यो फर्म आबद्ध गराउँछौँ र सरकारले पनि हामीलाई सहयोग गर्छ भन्ने हामी आशा गर्दछौँ र पर्याप्त मात्रामा हामीले यहाँबाट उत्पादन गर्न सक्छौँ भन्ने कुरा हामी जानकारी गराउँछौँ। अहिले त एकदम चाहिँ यो व्यापारीहरूले के गरेका छन् भने चल्ला कलेक्सन गरेर किसानलाई चाहिँ एकदम महँगो तरिकाले बेचिरहेका छन्, तर हामी त्यसो गर्दैनौँ। हामी चाहिँ डाइरेक्ट किसानकै हातमा पुर्याउँछौँ र सस्तो मूल्यमा पुर्याउँछौँ अनि कटिङ पनि गर्छौँ, प्याकिङ पनि गर्छौँ। यहाँ नेपालमा बिकेन भने विदेश पनि लान्छौँ। मासुको अहिले डिमान्ड त धेरै छ, चल्लाको बढी छ। अहिले सबैलाई चल्लाको आवश्यकता परिरहेको छ र यही चल्ला बढाएर अनि मासु त अब चल्लाबाटै हुने हो र चल्ला बढाउने पक्षमा छौँ। यसले त घाँस चाहिँ बढी खाँदो रहेछ भनेपछि मैले अहिले पराल पनि यिनीहरूलाई खुवाइरहेको छु, बाँसको पत्ता पनि खुवाएको छु, अनि हरियो भनेपछि यसले जे पनि खान्छ। यो 12 देखि 13 केजीसम्म हुन्छ। अहिले हरदरमा यहाँ 10 केजीका छन्। टर्की बाहेक यहाँ बटाई पनि छन्, फ्यान्सी कुखुरा छन्, विदेशी कुखुरा, अनि खरायो पनि राखेका छौँ। त्यो गिनिक पिग भन्दो रहेछ नि त, त्यो पनि छ। र अब यो अहिलेसम्म भएका चाहिँ त्यति नै हुन्। यो फ्यान्सी भनेको एउटा विदेशी हुँदो रहेछ, प्रायः जसो विदेशी नै हुन् यी कुखुरा, यहाँ हुँदैनन्। तर यी चाहिँ साना ठुला गरिकनका हुन्छन्। यो खानाभन्दा पनि सजाउन चाहिँ राम्रो हुँदो रहेछ। फ्यान्सी कुखुराको विशेषता खासै केही छैन त्यस्तो। अब एउटा हेर्नमा सो रहर लाग्दो, अब सोकै लागि मात्रै हो। बटाई हामीले अहिले 200 रुपियाँ गोटा बेच्दै पनि छौँ। पहिले बच्चा अलिकति निकालेर हामीले बेच्यौँ र अहिले मावै पनि 200 रुपियाँ गोटा बेच्छौँ। योभन्दा पहिले त हामी किसानै हो, किसान खेती गर्दथ्यौँ। अनि खेती गर्दा हुँदै अब हामीले गाई बाख्रा पनि पालियो। अनि गर्दै गर्दै आउँदा अब टर्कीको सुरुवात भयो। यसरी किसानै काम गरेर आएको। चारोको समस्या छैन। अहिले यो कुखुराको यो ब्रोइलर चारो नै हो यिनीहरूलाई दिने। बिहान बेलुका दिउँसो मिलाएर हामी चारो खुवाइरहेको छौँ। अनि त्यसमा घाँस पनि खुवाउँछौँ। चारो घाँस अहिले अब यहाँ भएको यो स्टाइलो भयो, यो नेपियर घाँस, अनि यो बर्सिम घाँस। घाँस भनेपछि जे पनि यिनीहरूलाई हुन्छ। यो त यिनीहरू फाल्टु मान्छे आयो भने कराउने, अब उनीहरूलाई त्यो एक खालको त्यो हुँदा एउटा मात्रै होइन, सबै गुडुडु कराउन रहेछन्। हामी टर्कीदेखि लिएर बटाई अब यी सम्पूर्ण चराहरू चाहिँ हामी अझै यो मुजुरहरू पनि खोज्दैछौँ। अनि सबै जातिका चराहरू राख्ने हाम्रो सोच छ। गाउँलेहरूको प्रतिक्रिया राम्रै छ। अहिले उनीहरूले त्यस्तो खालको कुनै अवरोध गरेका पनि छैनन्, उनीहरू पनि सोच विचारमै छन्। बजारको विषयमा चाहिँ अस्ति हामीले दसैँमा 35-40वटा भाले काट्यौँ, गाउँै पुगेन। अनि उनीहरू अझै हामीलाई मागिरहेका थिए मासु, अनि हामीले कटिङ बन्द गरिदियौँ। अनि किन बन्द गरिदिनु भन्दा फेरि यो सबै काटेर त मासी नै भयो। चल्ला उत्पादनको लागि हामीले अहिले कटिङ बन्द गरेर राखेका छौँ। अब यो चल्ला उत्पादन पछाडि फेरि मासुको लागि हामी कटिङ खोल्छौँ। यो 6 महिनादेखि यसले डिम्मा पार्दो रहेछ। डिम्मा पार्न थालेपछि भाले चाहिँ 10 महिनामा यसको चाहिँ उमेर पुग्दो रहेछ। अनि त्यहाँबाट अब डिम्माको लागि राख्न त 2-4 वर्षै राख्दा पनि भयो। अब मासुमा बेच्ने हो भने चाहिँ अब 6 महिनादेखि बेच्नलाई सुरु हुन्छ। उड्छ बेलुका भएपछि यो माथि छतमा सबै माथि चढेका हुन्छन्। अनि उनीहरूलाई चारो पानी खाएर अगाएपछि सन्तुष्ट भएपछि उनीहरू अग्लो ठाउँमा गएर बस्छन्। एकदम आउन चाहिँ जोडे धेरै आउनुहुन्छ, दुई तिनजना आइरहनुहुन्छ दिनमा। अनि बुझ्दै हुनुहुन्छ उहाँहरूले। यो 110वटा जतिबाट सुरु गर्नुपर्छ, त्योभन्दा सानैबाट पनि गर्न सकिन्छ, तर त्यति राखेपछि चाहिँ सुरु हुन्छ। अब त्यसलाई बढाउँदै लाँदा चाहिँ बिचबिचमा चल्ला थप्दै जानु पर्यो। यसलाई अब यो हेरी हेरी हुँदो यसको मूल्य हुँदो रहन्छ। अब हामीले चाहिँ मुगो हालेर ल्याएका छौँ, तर हामीले यहाँबाट दिँदा चाहिँ हामी सस्तै मूल्यमा दिन्छौँ। त्यस्तो केही रेट त सरकारबाट तोकिएको पनि छैन र हामीले प्रदेशलाई बुझाइसकेका छौँ यसको डाटा, हामीले यस्तो गर्दैछौँ भनेर भनेका छौँ, उनीहरू आएर हेरेका पनि छैन। यो एरिया एक बिघाभन्दा माथिबाटै छ। अनि यो चाहिँ हामी सबै टर्कीको लागि घाँसहरू लाउने, टर्कीलाई चाहिँ खेल्ने ठाउँ बनाउने, कुद्ने ठाउँ बनाउने भन्ने हाम्रो विचार छ। यसले अलि फराकै ठाउँ खोज्दो रहेछ। हामीले यो सबै हाम्रो भएति जमिनमा सबै खेल्ने बनाइदिन खोज्यौँ, तर अब त्यो घाँस पनि लाउनु पर्ने आवश्यकता भएकाले फेरि त्यो खेल्ने ठाउँलाई हामीले अलिक रोक्यौँ। अनि घाँस लाउनलाई अहिले खोजिरहेका छौँ। टर्की पाल्न खोज्ने किसानहरूलाई हामी टर्की पाल्नुहोस् भन्छौँ। अब बजारको समस्या अहिले केही छैन। अब बजार त हामीले बनाउने हो, हामी पालेर बजार चाहिँ खोज्नुपर्छ। त्यसबाट नेपालमै खपत भएन भने हामी विदेश पनि लानुपर्छ, त्यो हिसाबले पाल्नुपर्छ भन्ने म सन्देश दिन्छु।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।